नमस्ते एन्ड welcome. तपाईँहरू हेर्दै हुनुहुन्छ नरजोकर अन्ली अन योहो टिभी एचडीमा र म हुँ सुजन जिम्बा। आइसकेको छु तपाईँहरूको अगाडि अब हल्का मिठो अनि रमाइलो कुराकानी गर्नको लागि। हाँसे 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 नहाँस्नु होला, हाँस्ने क्रम जारी छ, बाँकी छ तपाईँहरूको लागि। कुरा गरौँ, लकडाउन खोलिसक्यो, जोड बिजोड, जोड पनि चलिरहेको छ, बिजोड पनि चलिरहेको छ होइन। जोड बिजोड भन्दा पनि यहाँ लकडाउनले भेट्न नपाएको प्रेमी प्रेमिका श्रीमान श्रीमतीहरूको चाहिँ बेजोड चलिरहेको छ कि अहिले। अब बजार पनि खुल्ला भइसक्यो होइन। अब अलिअलि कुनै कुनै चिजहरू थोरै मात्रामा मात्र व्यापारिक स्थलहरू खोल्न बाँकी छ, नत्र त प्रायः सबै खोलिसक्यो। अहिले सबैलाई रमाइलो छ। जसको चाहिँ श्रीमती माइतमा अड्केको थियो अब आउँदैछ नि, अब टेन्सन हुने भयो क्या होइन। कस्तो आनन्दले फैलेर सुत्नु पाइरहेको थियो, पब्जी खेल्दै आनन्दले दुनियाँ केटी गफ हानिरहेको थियो होइन। अब पुरै नम्बर पनि डिलिट गर्नु पऱ्यो बुढी आएपछि त होइन, अब गाह्रो हुन्छ होइन। अब यस्तै हो, बिहे गरेको जोडी नगरेको जोडी सबैको आफ्नो छ। तर यहाँ अहिले सबैभन्दा लकडाउन खुकुलो भएसँगै खुलिएसँगै होइन, सबैभन्दा अहिले मारमा परेको चाहिँ होइन, अब हाम्रो जुन 11-12 को विद्यार्थीहरूको चाहिँ जुन एक्जाम हुने हल्ला छ नि, मनभित्रैबाट खुसी लागेर आएको छ क्या मलाई। किताब पनि चोको थिएन है, अब पढ्नु पऱ्यो होइन। अब तर पहिला त भनेको थिएँ नि स्कुल पढ्ने बेलामा सबैले के भन्छ डाक्टर इन्जिनियर ठुलो मान्छे बन्छु म पढेर भन्दै भनेको थिएँ नि होइन। अब पाहुनाले पैसा दिने बेलामा पनि भनेको थिएँ नि पढ्छु होला बाबु पढ ल भनेर पैसा दिने बेला त आस भनेर लिएर चक्लेट खाएर घुमेर हिँडेको थिएँ नि। अब त्यसको पाप करा हो क्या, बुझ्यो नि। कतिले त किताब पनि बेचिसक्यो होला अस्तितिर, अब गाह्रो भयो नि होइन। अब हेर्नुहोस्, अब एसएलसीकोले त भनिरहेछ अब दाइ हामी त अब भइहाल्यो, एसई हो एसएलसी नै एसई हो, उनीहरू त भइहाल्यो होइन। अब बिचरा अब कति पीडा छ नि होइन, अब जसको एक्जाम हुँदैछ उनीहरूलाई कति पीडा छ नि। अब पहिला जुनियरहरूलाई सम्झाउनु पर्थ्यो भने अब जुनियरहरूले सम्झाउनु परिरहेको छ क्या, दाइ सबै ठिक हुन्छ सबै ठिक हुन्छ नआत्तिनुहोस्, ठिक त सबै हुन्छ। अब हेर्नुहोस् अब आफ्नो हो होइन, अब टपरहरूलाई त एक्जाम आएर यस्तो खुसी अहिलेदेखि नरिवल फुटाइसक्यो होला। अब त्यसमाथि कतिजनाको अब पढाइ राम्रो भएको छैन, उनीहरू त गुल्टिनी भइहाल्यो नै होइन। अब त्यसमाथि टपरहरू जुन चाहिँ पहिल्यैदेखि नरिवल सरिवल फुटाएर बसेको छ उनीहरूको लागि चाहिँ एकदम खुसीको कुरा हो, उनीहरूले अब एकदम हाई मार्क्स ल्याउने छ भन्ने विचार हो। तर हेर्नुहोस् एक्जाम हुन्छ, डराउनु पर्दैन, दिनुहोस्, दोहोऱ्याएर दिनुहोस्, तेह्राएर दिनुहोस्, जतिसुकै चोटि दिनुहोस् क्या। जिन्दगीमा सफल हुनलाई अलिअलि शिक्षित पनि हुनु जरुरी छ, पढ्नुपर्छ कि होइन। अब कुनै जागिर खान पढ्नुपर्छ, के गर्न पढ्नुपर्छ। अब तपाईँ अब खुला रूपले अर्कै बन्नुहुन्छ भने चाहिँ अर्कै कुरा हो होइन, तर पढाइ जरुरी छ। तर नआत्तिनुहोस्, एकचोटि फेल हुँदैमा केही डराउनु पर्दैन। अब हतारमा एक्जाम भयो त भयो नि, अब किन डराउने, जाने हो। अब चिट सिट चोर्न आउँछ होला सबैलाई, तर नचोर्नु होइन। अब त्यो त आफ्नो कोबिलिटी हो होइन, त्यसमा चाहिँ अब आफूले विचार पुऱ्याउनु। तर ढुक्क चाहिँ अब हामी एक्जामै दिनु नपर्नेलाई चाहिँ ढुक्क भइरहेछ होइन। बिचरा पास भयो भने बाइक किनिदिन्छु भने होला है, गुल्ट्यो भने त गयो नि जिन्दगी। तर केही छैन, नातिनुहोस्, गर्लफ्रेन्डले छोड्दैन क्या फेल भयो भन्दैमा, नातिनुहोस्, छोड्दै छोड्दैन नि, किन आत्तिरह भने सबैको जिन्दगी छ नि। अब हेर्नुहोस् तपाईँ हामी त्यस्तो खतरा वर्ल्ड रेकर्ड होल्डर परेन, अब यसरी त हामी सक्दैनौँ पढ्न होइन। अब फर्मुला छ निकाल्नुहुन्छ भन्दैछ उहाँले, होला निकाल्नु होला, तर हाम्रो दिमाग त्यतिको क्यापेसिटी छैन भने हामीले त्यो सक्दैनौँ होइन। त्यसैले बिस्तारै पढ्नुहोस्, थोरै पढ्नुहोस्, नम्बरले केही हुनेवाला छैन। तपाईँ टपर भए पनि जिन्दगी पछि कसरी दौडिन्छ कसरी चलाउँछ भन्ने चाहिँ आफूमा भर पर्छ होइन। त्यसैले तपाईँ नआत्तिनुहोस्, फेल हुने भयो ल मेरो जिन्दगी खत्तम हुने भयो होइन। खत्तम त कतिको जिन्दगी खत्तम छ नि, कतिले किताब किन्नलाई पाएको छैन, पढ्न पाएको छैन, कति मान्छे सडकमा सुतिरहेछन्, कतिको बाढी पहिरोले घर बगाइरहेको छ, यस्तो ठुल्ठुलो समस्या छ मान्छेहरूलाई। तपाईँको लागि अहिले टाउकोमा छत र पेटमा खाना छ भने तपाईँ एकदम भाग्यमानी हुनुहुन्छ, बुझ्नुभयो भने नेपाल जस्तो देशमा होइन। त्यसैले नआत्तिनुहोस्, एक्जाम भनेर नडराउनुहोस्, अगाडि बढ्नुपर्छ। के भयो त, मान्छे हो, लडिन्छ फेरि उठिन्छ हिँडिन्छ होइन। त्यसैले नडराउनुहोस्, नबिराउनुहोस्, नडराउनुहोस् कि होइन। फेरि फेरि होइन, यो चाहिँ फेरि अलि थोरै मान्छेमा मात्र हुन्छ। कुराकानीको क्रम जारी नै छ। अब पनि चाहिँ एउटा छोटो ब्रेकको पालो आएको छ, अब ब्रेकपछि फर्केर आउने नै छौँ। ब्रेकपछि स्वागत छ तपाईँहरूलाई, स्वागत नभए पनि जबरजस्ती स्वागत छ होइन। अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू योहो टिभी एचडीमा not a joker र म हुँ सुजन जिम्बा, तपाईँहरूको आफ्नै दाजुभाइ तथा दिदीबहिनी चाहिँ होइन, दाजुभाइ। सो देशभर थुप्रै घटना खबरहरू आइरहेको छ होइन। अब कति खबर ठुलै व्यक्तिहरूबाट आइरहेको छ, कति खबर सानातिनो खबर आइरहेको छ, कति प्राकृतिक प्रकोप, कति घराइसी मामला, कति झगडा कलह दुनियाँ छ। तर पनि हाँस्न सिक्नुपर्छ हामीले। जिन्दगी भनेकै सुख दुःख, हाँसो आँसु यही हो होइन। अब मेरो पनि अब सानो खबरको कार्यक्रम पस्किने बेला आइसकेको छ, त्यसैले म तपाईँलाई ढिला नगरिकन लैजान चाहन्छु अर्को सेगमेन्ट, मेरो माइलो सेगमेन्ट ताजा बासी खबरमा। नमस्कार, स्वागत छ ताजा बासी समाचारमा। अब सुरु गरौँ समाचार। नागपञ्चमीको अवसरमा देशभर घर घरमा नागको पूजा गरी नागपञ्चमी मनाइयो भने सामाजिक सञ्जालमा भने आफ्नो भूपो मायालुहरूलाई सम्झेर तिमी पनि नाग जस्तै थियो, ह्याप्पी नागपञ्चमी भन्दै आफ्ना भूतपूर्व प्रेमी प्रेमिकाहरूलाई नागको संज्ञा दिइयो। हो त? के यति साह्रो डसेरै गएको हो त उनीहरूलाई नागपञ्चमीको दिनमा पनि यसरी सम्झिनु बाध्य बनायो? अब चान्स नपाएपछि नागिन भन्नै पर्यो नि होइन। के गर्नु, सोल्टी खर्च भयो होला धेरै होइन। अब यस्तो फेरि यस्तो लेख्नेहरू फेरि भर्खरको हुन्छ कि। अब हेर्नु, अब साँचो मनले त अब माया गरे होला नि त होइन। अब बिचरा त्यस्तरी ठुङ्गेर हिँडिदिने हो त अनि, त्यस्तो ठुङ्दिने हो त अनि नागपञ्चमीमै विस गर्ने तरिकाले। आमामामामा, ल मेरो एक्सहरूलाई पनि ल ह्याप्पी नागपञ्चमी, ल ल ल ढिलै भए पनि। यसै गरी 11-12 को अब परीक्षा हुने भएको छ, तर कहिले हुने भने ठेट जानकारी, ठोस जानकारी चाहिँ प्राप्त भएको छैन। तर 11-12 को परीक्षा हुनेछ। बिचरा लास्टै दुःख लाग्यो नि। अब पब्जी खेलेर टाइम वेस्ट भएको, किताब बेचिदिइसक्यो होला कतिले, किताब बेचेर खाइदियो होला पैसा नभएर, पढाइ लेखा छैन लकडाउनमा, अब एक्जाम हुने भयो, के गर्ने होला, अब लास्टै नरमाइलो लाग्यो नि। छ्या, एसएलसी परीक्षै नदिई पास भएको भाइ बहिनीहरूले चाहिँ बोल्न देऊ बिचराहरूलाई, दुखिरहेछ भन्दै थियो, त्यसैले मैले नि केही बोलिनँ। हुन्छ यस्तो कहिलेकाहीँ। अब एउटै उपाय छ तपाईँहरूसँग, त्यो हो अब हाम्रो पढ्नुहोस्, त्यही हो एउटै उपाय, पढ्नुहोस्, पढिरहनुहोस्। अब नयाँ नयाँ फर्मुला नै आउँछ भन्ने सुनेको छु मैले मार्केटमा होइन। अब त्यो फर्मुला सर्मुला त्यस्तै हो, यसरी पास त भएन कोही पनि होइन। अब त्यही हो, अब पढ्नुहोस्। अब हेर्नुहोस्, खासै पढेर ठुलो पनि भइने होइन, हात्ती पनि पढेर ठुलो भएन, मुसा नपढेर सानो भए होइन, तर पढ्नु चाहिँ पर्छ, शिक्षित हुनु जरुरी छ है त, है बुझ्नुभयो नि है। ल 11-12 का विद्यार्थीहरूलाई एकदम शुभकामना। फेल भयो भने चिन्ता नगर्नुहोस्, यस्तो हतार हतारमा एक्जाम ल्याएछ, फेल भयो भने जिन्दगीमा हार नखानुहोस्, पढिन्छ, दोहोऱ्याइतिर पढ्नुहोस्, पढ्नुहोस्, कटाउनुहोस्। मैले गेम खेल भने होला। यसै गरी सामाजिक सञ्जालमा अर्को भाइरल बनेको विषय हो, सदाबहार नायक भुवन केसीज्यूले साम्राज्ञीज्यूलाई 10 करोडको क्षतिपूर्ति माग गर्दै मुद्दा हाल्ने हल्ला हो कि साँच्चीकै हो? यो अनलाइनले जे पनि लेख्छ, मैले चाहिँ भन्दा मात्र है, फेरि मनमै नलिनु। तर हालेकै हो भने पनि अब दुईजनामा चाहिँ अब भुवन दाईले अब मुद्दै हाल्यो भने अब दुईजनामा चाहिँ एउटै मात्र उपाय छ कि दुईजनामा अब मिलेर कुरा सल्टाउनुहोस्। हेर्नुहोस्, अब यस्तो अब तपाईँहरूलाई मिल्नु भने होइन कि यस्तो सानोतिनो कुरालाई कहाँ कहाँ पुऱ्याएर यार, अब बेकारमा यार, अब हामीले त्यो फेसबुक खोल्ने बित्तिकै अब तपाईँहरूको मात्रै कुरा आउँछ, केही देख्नै पाउँदैन। अब कस्तो झ्याउ हुन्छ नि यार, अरू समाचार हेरौँ भनेको अब तपाईँहरूको मात्रै नाम आएपछि त हामीलाई त टेन्सन हुन्छ नि यार, होइन त पूजन? होइन। यसै गरी काठमाडौँ सीतापाइलामा 22 वर्षीय युवतीमाथि एसिड प्रहार भएको छ र एसिड प्रहार गर्ने व्यक्तिले रक्सी भनेर हानेको एसिड पर्यो भनेको छ खातेले। त्यो खातेलाई त छ नि समातेर लगेर जङ्गलमा छोडेर हुन्छ नि, रबरको गोली भनेर हानेर हुन्छ नि, अनि बुझ्नुभयो नि, सुन केटाहरू होइन, केटी मान्छेको इज्जत गर्नु सिक के, बुझ्यो नि? मन पर्यो मन परेन त्यो आफ्नो ठाउँमा छ, जे पाए त्यही गरिदिने। तेरो दिदीबहिनीलाई छाप्यो भने के हुन्छ?
होइन, तँलाई नै हो क्या, तँलाई छाप्यो भने के हुन्छ? खाते। यसै गरी उत्तर कोरियामा कोरोना सङ्क्रमित भेटिसकेपछि अब स्वास्थ्य आपतकाल घोषणा गरिएको छ। उत्तर कोरियामा कोरोना सङ्क्रमित भेटियो भने त्यति मात्र गर्ला जस्तो चाहिँ मलाई लाग्दैन। त्यहाँ त कोरोना सङ्क्रमित भेटेको 10-15 मिनटभित्रै किम जोङले कोरोना मुक्त बनाइसक्छ उत्तर कोरियालाई। धन्न हाम्रो देशमा त्यस्तो छैन, भएको भए के हुन्थ्यो? धन्न हिँड्न पाइरहेछ अहिले, जोड बिजोड भए पनि ट्याँ ट्याँ टुटु गर्दै गर्लफ्रेन्ड सर्लफ्रेन्ड घुमाउनु पाइरहेछ होइन। अब व्यवसाय मात्र खोल्न बाँकी हो, त्यसपछि त खासै। तर कोरोना देखेर चाहिँ अलिअलि चाहिँ डराउनु पर्छ है। तर नेपालीहरू त खै के हो के हो, मलाई पनि डर लाग्दैन खासमा भन्नुपर्दा त, अब के भन्नु अब। तर भित्रभित्र अलिअलि डर त हुन्छ, तर के भन्ने बाध्यता छ हजुर। अब काम नगरी खान पाइँदैन, हेर्नुहोस् घरभित्रै बसेर त सक्यो नि रासन पानी, खानै गाह्रो भयो नि, कस्तो अति नै नि। यसै गरी वर्षौँदेखि मनाइआएको पर्व गाई जात्रा सकेसम्म स्थगित गर्नु भनेर माथिबाट आदेश आएको छ। अब पहिल्यैदेखि गरिरहेको हाम्रो परम्परा हो होइन। यसमा अब मेन त हामी जस्तो अब हास्य कलाकारहरूको लागि एकदमै महत्त्वपूर्ण पर्व हो गाई जात्रा होइन। नगर भनिसकेपछि अब के गर्ने, अब गर्नै मिलेन। अनि आजकल त खै त अनि खै अब प्रधानमन्त्रीबाट पनि केही खबर आएको छैन। बेसार पानीपछि रामको जन्म नेपालमा भएको, त्यो पछि अब अहिले चाहिँ उहाँबाट केही पनि त्यस्तो कुराहरू आएको छैन। त्यसैले अब त्यति मिठो समाचार बनाउन पाइएन, दुःख मन नगर्नु।
अब म के सोच्दैछु दया, I will be back with a big bang है त।
हस् त आजलाई ताजा बासी समाचार यति नै। म लगायत सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला ताजा बासी समाचार। माइलो सेगमेन्टपछि स्वागत छ। कस्तो लाग्यो तपाईँलाई खबरको सिलसिला? माफी चाहन्छु, यसपालि मैले
केपी बाको कुनै पनि खबर हाल्न सकेको छुइनँ, त्यसैले है।
किनभने उहाँ ठुलो मान्छे हो, बेला बेलामा बोल्नुहुन्छ, थोरै बोल्नुहुन्छ, तर देशै हल्लाउने गरी बोल्नुहुन्छ, बुझ्नुभयो नि?
अब बुझ्नुभयो नि, म अलिकति रेस्ट मोडमा छु होइन।
त्यस्तै हो। अब मेरो कार्यक्रमको कान्छो सेगमेन्ट, जुन चाहिँ तपाईँले अति मन पराउनु भएको सेगमेन्ट हो, त्यो सेगमेन्टमा आज मैले धेरै चिजहरू समावेश गर्ने प्रयास गरेको छु। अब जानेछौँ कान्छो सेगमेन्टमा, तर त्योभन्दा अगाडि एउटा छोटो ब्रेक। ब्रेकपछि स्वागत छ तपाईँहरूलाई। हाम्रो देश नेपाल, यहाँ विचित्र थरीथरीका मान्छेहरू छन्, हुने नै छन्, कहिले के कहिले के गरिरहन्छन् होइन। अब कलाकारहरू छन्, एकअर्कालाई आरोप प्रत्यारोप गर्छन्। गायकहरू छन्, नारायण गोपाल भनेर भक्तराज आचार्यजीको गीत गाइदिन्छन्। गल्ती हुन्छ, अब त्यसलाई हामीले फेरि ठुलो इस्यु बनाउनु हुँदैन क्या, बुझ्नु पनि। मैले त बनाएको छैन, म त यत्तिकै लाइटली लिन्छु यस्तो कुराहरू होइन। गल्ती हुन्छ मान्छेबाट, तर त्यस्तो विधि खिल्ली नउडाउनु होला होइन। मान्छेलाई चित्त दुख्न सक्छ, तर चित्त दुखे पनि हामीलाई के भने जस्तो चाहिँ नगर्नु होला तपाईँले होइन। र अब चाहिँ पालो भएको छ कान्छो सेगमेन्ट, र कान्छो सेगमेन्टमा अहिले मैले सामाजिक सञ्जालमा एकदमै चर्चित बनेको विषयलाई समावेश गरेको छु। आशा छ तपाईँलाई मनपर्छ होला, हेरिदिनु होला कान्छो सेगमेन्ट। आउनुहोस्, कमिङ कमिङ।
नमस्ते।
अनि के छ तपाईँको, के समस्या?
हजुर, लकडाउनमा अब एक्जाम सुरु हुने कुरा रहेछ, लकडाउन खोलेको
पक्कै पनि पक्कै पनि।
भदौदेखि। अब पढाइ लेखेँ भनेको अब त्यही हो, पब्जी खेल्यो बस्यो लकडाउनभरि।
ए
यसो एक्जामको लागि प्रिपेरेसनको लागि गुरुजीबाट केही सिकिन्छ कि भनेर आएको।
गुरुजी त बबाल हो नि गुरुजी होइन? गुरुजी वर्ल्ड रेकर्ड, म जिल्ला वर्ल्ड रेकर्ड होइन, अञ्चल वर्ल्ड रेकर्ड पनि हो गुरुजीको नाम। अब सँगै छैन। जस तपाईँको समस्या चाहिँ अहिलेलाई एक्जाम आउँदैछ, थोप्पै पढ्नु भएको छैन?
एक्जाम हजुर। अह, थोप्पै पढिएको छ।
ओहो, यस्तो गाह्रो भयो नि। अनि केही तपाईँको किताब सिताब केही नोट सोट
यो मेरो सबसे गाह्रो सब्जेक्टको किताब चाहिँ यही हो।
ए हो। अब गुरुजीले त यत्तिकै अब एकछिनमै कन्ट्रोल गर्न सकिहाल्छ। एकछिनमा सर हेरिदिउँ गुरुजी, हेरेँ हेरेँ, खासै गाह्रो त छैन रहेछ यो तपाईँको। अब यसो सजिलो छ, कन्ठ गर्न सकिन्छ। खाटे किन नपढे, पब्जी खेलेर घुमेर केटी घुमाएर के हो, खासै गाह्रो त छैन गुरुजी। यस्तो स्क्यान हानिदिनुहुन्छ कि कन्ठै
कन्ठै
तपाईँको काम भइसक्यो, 50% काम भइसक्यो कन्ठै। अब तपाईँलाई यसको फर्मुला मात्रै दिनु बाँकी हामी, त्यति हो। गुरुजी भने कस्तो भने नि होइन, गुरुजीले एक सेकेन्डमा रामायण, एक सेकेन्डमा महाभारत, एक सेकेन्डमा हिस्ट्री, एक सेकेन्डमा मिस्ट्री, त्यो सुनाउँछौँ सुनाउँछौँ, पक्कै सुनाउँछु सुनाउँछु।
सुनिदिउँ नि त हामी
तर अब भेटी बिना चाहिँ काम गर्न गाह्रो हुन्छ अलिकति, हुन्छ नि तपाईँको
भेटी भन्नाले
फुर्सद हो अलिकति, फुर्सद होइन, केही त होइन।
अब गुरुजी
ए हातमा कहाँ त्यस्तो यस्तो, हामी त यस्तो पैसा त हेर्दा नि हेर्दैन हामी त। ल अब तपाईँको समस्याको 50% भइसक्यो। ल अब हामीले हेरिहाल्यौँ, तपाईँलाई त्यो फर्मुला नि दिनेछौँ। अहिले तपाईँलाई मनमा केही शङ्का यता केही छ भने सोध्नुहोस् गुरुजीलाई।
त्यसो भए मलाई च्याप्टर 5 को टपिक नम्बर 1 को यसो बुझाइदिनुहोस्।
च्याप्टर 5 टपिक नम्बर 1।
चाचा चुचु च
ल अर्को next next question, next next next, नअड्किनु के नअड्किनु, नेक्स्ट सोध्नु के नअड्किनु,
च्याप्टर 5 टपिक 1 कै मैले बुझिनँ, उहाँले के भन्नुभयो?
नेक्स्ट सोध्नु न, नेक्स्ट सोध्नु, तपाईँ अर्को जानु बुझाउँछु।
ल त्यसो भए च्याप्टर 8 टपिक नम्बर 9
च्याप्टर 8 टपिक नम्बर 9 गुरुजी।
चाचा चुचु केरा चुचु चुच
ल देख्नुभयो
के भन्नुभयो उहाँले? केरा सेरा दिनुभएको रहेछ त।
कस्तो के हेरे भने अब त्यहाँ त्यस्तो कस्तो तपाईँ अर्को सोध्नु न, शङ्कै नगर्नु के, शङ्कै नगर्नु, अर्को क्वेसन सोध्नु।
Chapter 3 topic number 10।
Chapter 3 topic number 10। ल गुरुजी,
चाचा चुचु पेडा चाचा चुचु
ल
म त बुझ्दै बुझिनँ होला।
शङ्का गरे गुरुजीलाई, तपाईँले गुरुजीलाई शङ्का गर्ने तपाईँ
उहाँले गरिरहनु भएको छ।
त्यो त उहाँको स्पिड हो नि, तपाईँ त्यस्तो स्पिड पक्र्न सक्दैन भने त त्यो तपाईँको गल्ती हो। अब तपाईँले बिस्तारै फर्मुला चाहिने भए त अब अन्त जानु पनि सक्नुहुन्छ। फास्ट एन्ड फ्युरियस इन्स्टिच्युटमा किन आउनु पऱ्यो होइन, इन्स्टिच्युट के रे हो त्यो यो हो नि, त्यही हो। अर्को एउटा नेक्स्ट सोधि हेर्नु ल, लास्ट ट्राई गर्नु नि तपाईँ, एउटा सोधेर हेर्नु।
ल त्यसो भए लास्ट ट्राई हो नि त। त्यसो भए मलाई एकचोटि chapter 7 topic number 5,
Chapter 7 topic number 5 गुरुजी। ल
चाचा चुचु चुप्लक चाचा चुचु
अर्को कुनै छ भन्नु
च्याप्टर 8 टपिक नम्बर 2।
ल।
चाचा चुचु पब्जी खेल्ने चाचा चुचु
मैले त बुझ्दै बुझिनँ, उहाँले त पब्जी सब्जी दिनु भयो।
ए उहाँको स्पिड धेरै भएर तपाईँले नबुझ्यो क्या, स्पिड धेरै छ नि त उहाँको, जस्तै यो रकेट साइन्सवाला कुरा हो क्या, बुझ्नु नि
ल मलाई यसको फर्मुला भन्नुहोस् न त।
फर्मुला। तपाईँले शङ्का गर्नु भइरहेको जस्तो, शङ्का गर्नु भएको छ,
चाचा चुचु गदा चाचा चुचु
बुझेकै छैन।
शङ्का नगर्नु रे उहाँले भने। ल हेर्नु, शङ्का नगर्नु भनेको, तर एकदम छिटो भने मैले छोटो पारेँ।
ल हुन्छ, मलाई फर्मुला भन्नुहोस्।
तपाईँलाई फर्मुलै चाहियो अहिलेलाई चाहिँ एक्जामको लागि मात्र फर्मुला।
फर्मुला चाहियो एक्जामको लागि मात्र।
तपाईँलाई कतै हामीलाई जितेर विश्व वर्ल्ड रेकर्ड छैन होइन, मन सफा रहेछ गुरुजी, उहाँको मन सफा रहेछ।
होइन त्यस्तो छैन।
ल गुरुजी, उहाँलाई उहाँको एक्जामको लागि फर्मुला टक्क हजुरले बुझाइदिनु पर्यो।
चाचा चुचु पब्जी चाचा चुचु
पब्जी धेरै खेल्नुहुन्छ अरे हो, खेल्नु भएन अरे है उहाँले भनेको चाहिँ। ल अब
चाचा चुचु फेसबुक चाचा चुचु
फेसबुक पनि अलिक कम कम चलाउनु पर्ने गर्नुपर्छ,
चाचा चुचु चाचा चुचु केटी चाचा चुचु
अलिअलि केटीको मामला पनि छ देखेको छु तपाईँको, त्यो चिज पनि हटाउनुपर्छ है यो फर्मुलाको लागि चाहिँ। ल
चाचा चुचु केरा चाचा चुचु
यस्तै भयो भने चाहिँ ठुलो केरा खाइन्छ भनेको छ उहाँले भनेको, बुझ्नुभयो नि। त्यसैले अब चाहिँ सिरियस फर्मुला है, अब चाहिँ तपाईँले एकदम ध्यान दिएर सुन्नु के गर्नुपर्छ। ल गुरुजी,
चाचा चुचु बिहान चाचा चुचु
बिहान सबेरै चाँडै उठ्ने गर्नुहोस् है।
चाचुचुच्च प्रार्थना चाचुचुच्च।
अनि बिहान उठेर आफ्नो भगवान्लाई प्रार्थना गर्नु है,
चाचुचुच्च नबोलिकन चाचुचुच्च।
नबोलिकन अनि हिँड्नुहोस्।
चाचुचुच्च पाँच पाना चाचुचुच्च।
अनि आफ्नो गाह्रो च्याप्टरको 5 पाना चाहिँ तपाईँले पढ्नु है।
चाचुचुच्च इक्जाम हल चाचुचुच्च।
अनि 5 पाना दिनको कण्ठ गरेर अनि एक्जाम हलमा एक्जामको दिनमा टक्क एक्जाम दिन जाने है।
यो त मैले यतिकै गरिहाल्छु।
अनि के खानु नगरे त यति जाब गर्नु नसक्ने फर्मुला चाहिने तपाईँलाई, यति पैसामा हुने यति हो। थाहै छ त कस्तो गुरुजी, थाहै छ त बिहान उठ्ने, कसैसँग नबोल्ने, पढ्ने, एक्जाम हल जाने दिने, अनि के खानु पब्जी खेल्ने, के खानु फेसबुक चलाउने।
हावा मान्छेहरू।
हावा चाहिँ भन्दैन है गुरुजीलाई, हावा चाहिँ भन्दैन के तपाईँलाई विश्वास नगरे तपाईँले।
ल एक सेकेन्डमा रामायण भन्छ भनेर भनिदेखाउनु।
अब आयो औकातमा आएन एक सेकेन्डमा ल च्यालेन्ज दियो गुरुजी, ल च्यालेन्ज दियो, ल एक सेकेन्डमा रामायण भने च्यालेन्ज दियो, ल च्यालेन्ज एक्सेप्टेड होइन। ल सुन्नुहोस् ध्यान दिएर, एक सेकेन्डमा गुरुजीले रामायण भन्नुहुन्छ। ल गुरुजी भनिदिनु एक सेकेन्डमा रामायण।
रामायण,
महाभारत सुन्ने, महाभारत गुरुजी, महाभारत
महाभारत,
एक सेकेन्डमा महाभारत। के सुन्ने अब, के सुन्ने? हिस्ट्री एक सेकेन्डमा हिस्ट्री,
हिस्ट्री,
बायोलोजी
बायोलोजी।
ए हावा मान्छेहरू।
एक सेकेन्डमा। ए के हो के तपाईँ वर्ल्ड रेकर्ड होल्डर हो के? वर्ल्ड रेकर्ड होल्डर तपाईँलाई झुटो बोल्यो
यसरी वर्ल्ड रेकर्ड हुन्छ?
लिएकै यसरी हो, लिने यसरी हो नि। कस्तो तपाईँलाई झुटो बोलेर एक सेकेन्डमा रामायण भनेन, एक सेकेन्डमा रामायण
ए हावा मान्छे, यो त मै भनिदिन्छु नि।
किन नभने त? हामीले भन्यो, हामीले खायौँ। नेपालमा हेर्नुहोस् यस्तै हो, जसले पहिला गर्यो त्यसले नै हो कि पहिचान बन्यो। नेपाल भन्ने चिजै यस्तो हो कि हावा हावा भन्छ नि, जता हावा लाग्छ त्यतै पात चल्छ, त्यो भने जस्तै हो क्या। हेर्नुहोस् हामीले पहिला गऱ्यो, हामीले गरिहाल्यौँ। पढाइ भन्ने चिज यस्तै हो क्या, पढ्नु बाहेक उपाय नै छैन क्या, बुझ्नु भएन।
मेरो पैसा फिर्ता दिनुहोस् त्यसो।
पैसा त हेर्नुहोस् अब यस्तै हो, अब मिलाउला नि के छ र, एक्जाम पछि आउनु न, रिजल्ट पास भएन भने भन्नु न, अनि कुरा गर्नु न। ल कस्तो तपाईँ अहिले चाहिँ यताबाट देब्रे है, यताबाट देब्रे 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 देब्रे।
ए हावा मान्छेहरू।
ल गुरुजी बोनी पनि भइहाल्यो होइन, गइहाल्यो।
अब गइसक्यो, इन्कमिङ 3 हो नि त।
तपाईँ त फेरि यस्तो गुरुजी
एकदमै एकदमै
गाउनुमा नि एकदम राम्रो भन्ने सुनेको छ है गुरुजी है, आधुनिकतिर।
एकदमै। पहिला अब धेरै गीत सुन्नुहुन्थ्यो, अब नारायण गोपाल यो अग्रजहरूको, अनि अरुण थापा, शम्भुजित बास्कोटा, अनि के अरे तारादेवी होइन, नातिकाजीहरूको पुरै
हजुर हजुर, गुरुजीलाई कन्ठै रहेछ नाम फर्र भन्नुभयो एकदम नअड्किकन। ल गुरुजी एउटा रिक्वेस्ट, नारायण गोपालको गीत साह्रो सुन्नु मलाई एउटा गाइदिनु न प्लिज।
सुन्ने। ल म गाइदिन्छु है त। मुटु जलिरहेछ,
यो मन गली
यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा।
तिम्रो याद। गुरुजी यो त भक्तराज आचार्यज्यूको गीत होइन,
नारायण गोपालकै हो क्या त गुरु कि म गुरु?
कसरी हुन्छ?
नारायण गोपालको भनेपछि नारायण गोपालको भएन भने।
मुटु जलिरहेछ यो मन गली,
जलिरहेछ यो मन गलिरहेछ,
तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ,
आँसु त्यसै बगेछ,
आँसु त्यसै बगेछ।
आँसु त्यसै बगेछ।
तर भक्तराज आचार्य गीत हो क्या गुरुजी?
ए होइन, नारायण गोपालको है।
भक्तराजको। कान्छो सेगमेन्टपछि स्वागत छ तपाईँलाई। हेर्नुहोस् नेपाल जस्तो देशमा यस्तो घटनाहरू भइरहन्छ र अहिले त झन् युट्युबरहरू टन्नै छन् होइन, कसले कुन विषयलाई कसरी प्रस्तुत गर्ने उहाँले आफ्नो शैलीबाट प्रस्तुत गर्नुहुन्छ होइन। अब त्यो चिज कतिलाई राम्रो लाग्छ कतिलाई राम्रो लाग्दैन, त्यो आफ्नो ओपिनियन राख्न पाइयो होइन। तर जुन झचुचुचुको चाहिँ अब उहाँको दिमाग सामान्य व्यक्तिभन्दा केही प्रतिशत अलि बढी नै चल्छ जस्तो चाहिँ लाग्छ मलाई पनि होइन। तर जुन उहाँले जुन चाहिँ एकदम स्पिड हाई स्पिडमा पढ्नुहुन्छ नि, त्यो चिज चाहिँ अलिकति जनतालाई पनि चित्त नबुझेको हो। अब मेमोरी किङ चाहिँ भन्दिनँ होइन, भन्न पनि मिल्दैन किनभने मेमोरी कसको कति छ अब त्यो त संसारभरि धेरैजना व्यक्तिहरू हुनुहुन्छ होइन। तर पनि उहाँको ट्यालेन्टलाई चाहिँ हामीले सकेसम्म इज्जत गर्नैपर्छ। जुन चिज उहाँले गर्न सक्नुहुन्छ त्यो हामीले सक्दैनौँ। हामीले उहाँको जुन काबिलियत छ, खुबी छ, त्यसलाई हामीले हल्का रमाइलो ढङ्गले मात्र प्रस्तुत गरेका हौँ। अन्यथा नलिनु होला, लियो भने नि अब के भन्न सकिन्छ र, नेपाली हो नि होइन लिन्छ त होइन। हस् त यति भन्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला योहो टिभी एचडीमा Nara Joker. This is your host Sujan Zimba signing off. Bye.